सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गंगा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, शेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ। यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु।
सेवारो। आज हामीले मुजीङना खेयङनाको प्रथम सुरुदेखि अन्तिमसम्म अनि सावा युक्फुङगेम्बाको सुरुदेखि अन्तिम मृत्युसम्मका कथाहरू सम्पूर्ण देश विदेशमा बस्ने मित्रहरूलाई सुनाउन सकिन्छ।
हजुर, लो आज गरौँ न त।
अब सुरु गर्यौं।
लो सुरु गरिहालौँ, सक्नुपर्छ दुईटा।
ल सुरु, ल धन्यवाद।
सेवारो सबैलाई।
संसारमा बस्ने मुन्धुम प्रेमी तथा याक्थुङबा मित्रहरूमा फेरि पनि सानो सानो कोसेलीहरू निरन्तर आउँदै गर्दा अवश्य दुःख त नहोला। अब यो लोप उन्मुखमा भएको मुन्धुमहरूलाई जगेर्ना गर्नुको लागि हाम्रो मारुहाङ खवाहाङले पहल गरेकोमा हामी सबैले धन्यवाद नभएर आशीर्वाद समेत पनि हामीले दिनु सकिन्छ भन्ने हिसाबले नै यो नेगेटिभ र पोजिटिभ मिलिरहेको अवस्थामा अब मुन्धुमतिर जाउँ। प्रथम जुन नावा चोइत सृष्टि, नेपालीमा नावा याक्थुङबा नावा चोइत सृष्टिकर्ता भगवानहरूले तल सुनसानदेखि पृथ्वीसम्म ल्याइ पुर्यायो। अनि त्यस पृथ्वीमा कर्ता पोरुक्मी अम्फामी माङले पृथ्वी सम्याउँदा अन्यत्र ताल तलैया, भिर पहरा, कीट पतंग, चराचुरुङ्गी, पशु पन्छी आदि सम्पूर्ण बनाइसक्यो र मानव सृष्टि बेगर पृथ्वीमा नहुने भएकोले जुन मानवको उत्पत्ति पनि पहिला भनियो, तर पनि आज पनि त्यसले नछुइकन अर्थ नलाग्ने भएको हुनाले डबल डबल भन्दैछु, अस्ति पनि भनियो। र जुन प्रथम मानवको उत्पत्ति बारेमा मानव मान्छे बनाउने देवको नाम चाहिँ लिम्बू याक्थुङबा मुन्धुम र चकचके याङयाङगे माङ भनिन्छ। अन्नको मालिकेनीको नाम चाहिँ उतन्ती पुतन्ती माङ भनिन्छ। अन्न बाँड्नेको नाम साओगे ओगे हाङबा।
अन्न भण्डारण गर्ने भकारीको धनी चाहिँ सिगेरा याबुङगेकमा, खेती गर्ने सिकाउनेको नाम चाहिँ सिगेरा एकतुक्कामा। यस्तो कुराहरूलाई हामी अवश्य मनमा राखेर कहिले पनि छोड्दैनौँ भन्ने सबै याक्थुङबाहरूलाई म मुन्धुम बुझौँ भन्ने मेरो सल्लाह हो। त्यसकारणले त्यो मुजीना खेयोङना भन्ने चाहिँ त्यो चकचके याङयाङ केमाङले ngamuksambबाट स्थापित गर्यो। Ngamuksam भनेको अब नेपालीमा पञ्चतत्त्वको रूपमा त्यो मुजीना खेयोङना भन्ने प्रथम महिला स्थापित चकचके याङयाङ केमाङले गर्यो। अब त्यो ngamuksambहरू अब कुन कुन भनौँ भने 1 नम्बर थाप्पुनु वही, 2 मा सुरिकेजौँ, 3 मा चफथुवा, 4 मिजुमिरा, 5 मा इक्सा खाम्बे। यस्तै हिसाबले मानव मुजीना खेयोङनामा स्थापित भयो। त्यो कहाँ भयो भन्दाखेरि पारुङ मारुङ फुक्को पनि कसैले भनिन्छ, भन्नु सकिन्छ, कसैले माङजिरी माङ्लो धाबाङ पनि भनिन्छ, कसैले माङजिरी माङ्गन्ज्यामा पनि भन्छ त्यही मुजीना खेयोङनालाई। अनि उसको छोरा युक्फुङ केम्बालाई माङजिरी माङ्गन्ज्या पनि भन्दछ, त्यसले पनि होइन नभन्ने। अनि त्यो फोक्ताङलुङ हिमालमा भन्ने अब हाम्रो मुन्धुम त त्यहीँ छ। त्यहाँ त्यो पारुङ मारुङ फुक्को माङजिरी माङ्लो था तेम्बे भन्ने त्यहाँ बनायो चकचके याङयाङ केमाङले। त्यो बनाएपछि अब विभिन्न अब आँखाहरू लाङहुक के केहरू अब छँदैछ बनायो। अनि अब अस्ति त्यो धातुहरू बनाउँदा सास नपरेको हुनाले यो चाहिँ सास पर्यो। अनि अब नाम लगाइदियो मुजिना खजिना भनेर, मुजिना खेयोङना भनेर। अनि त्यसको खान्ते पिन्तेको लागि अघि भगवान बनाइसकेका थियो अन्नहरू। अब त्यो अनि अब कीट पतङ्ग पनि भइसकेको छ। अनि त्यहाँदेखि त्यो चकचके याङयाङ केमाङले अब त्यहाँ त जन्मिने ठाउँ मात्रै, हुर्किने ठाउँ चाहिँ यता अब एम्बिरी याङथाङबुममा अथवा तमरखोला खोङ्लिसो वेताङको तेम्बे भन्नेमा ल्याएछ। त्यहाँ ल्याएर बस्दाखेरि अब ऊ त त्यहाँ बनाउने मान्छे बनाइराखेर गयो। अब त्यो ऊ पालिनु बच्नुको लागि अब उसको सहारा बचाउने चाहिँ मुन्धुममा यो हिमसौवा 1 नम्बरमा, यो नेपालीमा कथ्यौरीको मह मिठो ढुङ्गे धारा भने जस्तै हिमसौवा। अनि हिमसौवाले चारो ल्याइदियो भन्ने मुन्धुम छ। अनि आरिङ्गाल पछ्यौँ हाम्रो लिम्बू भाषामा सावा युवा भनिन्छ। सावा युवा यो हिमसौवा यिनीहरूले पाल्यो भन्ने मुन्धुम छ। यो कुनै यो के अरे सायद कुनै मुन्धुमविद भन्नेहरूले पनि यो कुराहरू भन्छ कि जस्तो त लाग्दैन, तर आफै म आफै हुँदैछु, क्षमा पाऊ है आदाङमा चाहिँ। अनि त्यसरी त्यो सौवाहरूले पाल्थ्यो अरे। अब त्यो अवस्थामा तागरा निङवाफुमाले आफ्नो आफ्नो किसिमले अब तागरा निङवाफुमाले के अरे लुगा लाउनेहरू दियो, सागी मागीहरू भन्ने त्यो मुन्धुम अस्ति पनि बोलियो होला। आइमेको पोसाकलाई अहिलेको लुङ्गी होला हौ यो सर्धोकमा भनेपछि धोक्रा जस्तो सरधोकमा चाहिँ साडीको रूपमा सरधोकमा लगाइदियो भन्ने पाइन्छ। अब चोलो त खासै मुन्धुममा छैन, अब त्यही सरधोकमा वरपर लायो कि बा अब छोरा मान्छेको त लखेट भन्ने छ, अब छोरी मान्छेको चाहिँ अब के अब त्यही वरपर लायो कि जे हो सरधोकमा भन्ने पोसाक चाहिँ लायो। अनि अब तौल जोग तौल गर्दाखेरि तौल नपुग्दाखेरि कानहरू विभिन्न छेडाइदियो। त्यो के अरे भैँसीको सिङ इक्सा खाम्पेक ताङहरूले छेडाउँदा पनि छेडेन अरे त्यो कान। अनि केले छेडाउँदा छेड्छ भन्दाखेरि एउटा सेद्राकमा तिङ भन्ने एउटा हुन्छ, त्यसले छेड्दा मात्रै छेड्यो अरे कान। अनि अहिले पनि हाम्रो बच्चा जन्मेपछि नाक कान नछेडिकन हुँदैन भन्ने कि मुन्धुम छ। त्यसकारणले अनि त्यो नाक कान छेडेर यो अब मुन्धुममा मिनो पल्लो काना पल्लो मेवात्रो भन्ने छ। अब के के त्यतिखेर सुन लगाइदियो कि डोरी लगाइदियो न, अब त्यस्तै मुन्धुम पल्लो लोकपा भन्ने मात्रै छ। अनि अब त्यहाँदेखि रोन्दा बस्दा हुर्क्यो। 8-9 वर्षको अवस्थामा बैंसले समात्यो भन्ने छ। त्यो छोरी न छोरा, छोरा त 10 वर्षको उमेरमा मात्रै बैंस आउँछ भन्ने मुन्धुम छ, छोरीको चाहिँ 8 र 9 वर्षमा बैंस आउँछ भन्ने। त्यसकारणले त्यो बैंसको रोग लाग्छ अरे अहिले पनि। त्यो बैंसको रोग फलाक्दा पनि हुँदैन, डाक्टरहरूले दबाई दिँदा पनि हुँदैन त्यो बैंसको रोग भन्ने। त्यसले चाहिँ अब त्यो अहिले त विद्वानहरू मानसिक के जाति भन्छ, यस्ता यस्ता त्यही अवस्थामा अब फुलको उत्पत्ति, त्यो बिराको उत्पत्ति त्यो अब आउँछ, त्यसको हाँगा पछि फेरि त्यहीँबाट यो फुङ्नामा साम्लोमा गाँसिने छौँ। अहिले सिर्फ मुजीङना खेयङनाको बाल्यदेखि अन्तिमसम्मको विश्लेषण मात्रै जाँदैछौँ। अनि त्यहाँदेखि अब वयस आयो, बुढा चाहियो उसले, त्यति कहीँ कतै पनि छोरा मान्छे छैन, के गरौँ भनेर अब उसले खुट्टा उक्रुखुट्टी लगाएर सुसेलीबाट बिरहा चल्नु थाल्यो। बिरहा चल्नु नै बैंसले मातिनु रहेछ अहिले पनि तुलना गर्दा। अनि त्यसो गर्दा सुसेली खेल्नु थाल्यो। सुसेली खेल्दाखेरि भोटको हावा, मधेस दक्षिणको हावा, एकदम शक्तिशाली हावाहरूको नाम चाहिँ थोसुइङ खाङला हिङबा, योसुइङ सोरा हिङबा भन्छ मुन्धुमले। त्यो खाङला हिङ र सोरा हिङ भन्ने चाहिँ हावा, शक्तिशाली हावा। त्यो शक्तिशाली हावाले फुक्दाखेरि गर्भधारण भयो भन्ने मुन्धुम छ। थोसुइङ खाङला हिङबा, योसुइङ सोरा हिङबा, त्यो हावाले फुक्दाखेरि गर्भ रह्यो। गर्भ रह्यो र अब 2-4 महिना हुँदै अब माटो खाउँ खाउँ लागे, के के खाउँ खाउँ हुँदै गयो। पछि अब 10 महिनाको अवस्थामा अब छोरा पायो। छोरा पाउँदाखेरि उसको छोराको नाम चाहिँ पहिला अब जन्मिँदाखेरि चाहिँ लाबोती लाखेम्याङ अरे, अति सुहाउँदिलो, अति छत्ती लक्षण युक्त भएको छोरा लाबोती लाखेम्याङबा नम्बोती नाम खेम्याङबा, जुन घाम जस्तो झलझल्ने त्यस्तो जन्म्यो अरे। एकैचोटि काख भर्ने याङमे भक्तुम तिम केदिम्बा भनेको यस्तो खेलाउँदा एकैचोटि हात खुट्टा ठ्याक्कै लागेको अङ्ग भर्ने, जो यहाँ राख्दा भर्ने याङमे भक्तुम केदिम्बा लाबोती लाखेम्याङबा नम्बोती नाम खेम्याङ जन्मिँदाखेरि अब त्यहाँदेखि उसले अब तागरा निवा बुमाल आएर सम्झाउँदैछ, तेरो छोरा अब यसरी याक्चिरी याक्केङ्गेङ भन्ने भिरमा गएर मिनु क्या योना वा भेत्याङ केसा थिङदाङ सेलोन सायो सेलोन जोगबुरे अनि माथि चोग भचो भयोङ बाङ फे पेग्याङ्गो सिदी मादी याङदाङ हा हिक्साय थिकपाङ के त्या युरियाङ यसरी अनि कोचो साखिया सामेन तार्याङ तोगी योक्से मेङ्ग्र घाप्मु थोले सामा भूत प्रेत मेला भनेर पहिला याङदाङ कोक्रोमा कुकुरको बच्चा हलाएर अहिले पनि हाम्रो बच्चा जन्मिँदाखेरि त्यो नयाँ कोक्रो बुन्दाखेरि त्यहाँ कुकुर हालेर यसो यसो नगरिकन बच्चा हाल्नु हुँदैन भन्ने हाम्रो मुन्धुम छ। अनि त्यसरी अनि त्यो कोक्रो याङदाङमा कुकुर ल्याएर हल्लायो। त्यसपछि उसको छोरा लाबोती लाखेम्याङबा हालेर हल्लायो अनि नाम लगाइदियो। नाम लगाइदिनु पर्छ भने तागरा निङवापुले भनिरह, नाम के लगायो भन्दा सुसुवेङ लालावेङ सुसुवा लिमलिम माङयाक्थुङ भनेर मैले थपिदिएको छु। अब त्यो त मैले थपेको हो कि कसले थपेको हो, तर मुन्धुममा चाहिँ सुसुवेङ लालावेङबा भन्ने मात्रै मैले याक्थुङबा भनेर थपिदिएको छु। त्यो अब आफ्नै बनाउनु पर्ने भएको हुनाले। अनि अब हुँदै 5-6 वर्ष पुग्दै गयो क्रमश, अब शक्तिशाली हुँदै गयो। त्यो अवस्थामा फित्कौली हातमा लिएर खेल्नु थाल्यो अरे। अनि भ्याकुत्ताहरू भाले मुङ्ग्रोहरू मार्नु थाल्यो। अनि आमाकोमा ल्याएर यो खाने कुरा हो कि नखाने कुरा हो आमा भन्दा, यो भ्याकुत्ता हो, यो भाले मुङ्ग्रो, यो खाने होइन, यसले मार्छ, हुँदैन भन्यो अरे। अनि फेरि उता फङदुरा गेत्तुरा भन्ने ठाउँमा गएर खगिया मागिया चरा जोडी बसेको थियो अरे। त्यो एउटा मारेर ल्यायो अरे। यो खाने कुरा हो कि नखाने कुरा आमा? ओ खानु त खाने कुरा हो, तर यिनले भन्छ फगिया मागिया चरा प्रथम चरी जोडी मारेपछि लिम्बू भाषामा ताक्पु बेम्बुन के खेक्सबा भनेर यो के अरे विधवा विधुइनी नेपालीमा भनौँ, ताक्पु खेक्सु बेम्बु खेक्सु खानु त हुने हो, तर ताक्पु बेम्बु खेक्ते भनेर भनिदियो अरे। अब हुँदै जाँदा अब ठुलो मस्त लाठे हुँदै गयो। ल अब म यस्तो शिकारले त अब अघाइँदैन, अलिक ठुलो ठुलो जङ्गली जनावरहरू मार्नुको लागिले म नाम लगाइदिनु पर्यो आमा। ए बाबु अलिक उमेर पुगेको छैन र हात हतियार पनि बेगर त हुँदैन नि भने। हात हतियार अब मिनु साप्चोङदेम्बे भन्ने ठाउँमा फेल्लेर फेङ्के थोक्पा फेल्लेर फेन्धुती फलामको कर्म गर्नेहरू बसिया छ। त्यहाँ गएर धनु बाणहरू बनायो अरे। चोगमु तोङहा हनना मुल्लाफा बाँसघारीमा गएर त्यो ली भनेको गोलेली बनायो अरे। सिस्नुको घारीमा गएर त्यो लीको उसको उजिन्डोहरू बनायो अरे। अनि अब मलाई नाम लगाइदिनु पर्यो, म यासा खिरे मृग थार घरलहरू खेल्नु जान्छु आमा। शिकार खेल्नु त छोरा राम्रो होइन, माथि उत्तरमा थोसुलुङ भ्याबलुङमा भन्ने तरुनी बसिया छ, दक्षिणमा यो मुकुमलुङमा बसिया छ। तिनीहरूको फेरि तिनीहरू रानीको रूपमा उनीहरूको फेरि जाक्रेनीहरू पनि छ। उही तरुनी तिनीहरूले तँलाई अल्मल्याउँछ, भर्सके शिकार खेल्नु नजा, शिकार भन्ने राम्रो होइन बाबु भन्दा पनि ऊ पिट्टिक्कै नजै नछोड्ने, शिकार नगरी नछोड्ने। त्यसो गर्दा अब शिकार नगरी छाड्दैनस् भने कुकुर चाहिन्छ नि बाबा, कुकुर सहायता बेगर त शिकार त मारिँदैन। अब कुकुर भनेको अब कुन कुकुरहरू? 1 नम्बर बाघ, 2 नम्बर भालु, 3 नम्बर ब्वाँसो, अनि 4 नम्बर मलसाप्रो, 5 नम्बरको चाहिँ हाम्रो घर पालुवा कुकुर। यिनीहरू लगेर जानुपर्छ भनेर ल हुँदैन। अब चाहिँ मैले चाहिँ सुहाउँछ, म मेरो नाम लगाइदिनु न, ल अब चाहिँ सावा युक्पूङ केम्बा नाम सुहाउँछ भनेर नाम लगाइदियो। सावा युक्पूङ केम्बा, सा भनेको शिकार, वा भनेको छ, केम्बा भनेको टाढो ठाउँमा शिकार छ भन्ने।
सावा युक्फुङ केम्बा। अब त्यो खोङ्लिसो वेत्ताङगोदेखि माथि त्यो के अरे यो तापेथोक त्यहाँ हेल्लोक भन्नेतिर गयो कि बा, त्यो त निकै टाढै छ, झन्डै 3-4 घन्टाको बाटो माथि तल पर्छ भने त्यसले सावा युक्फुङ केम्बा भयो कि। अनि त्यो धेरै जस्तोले अहिले यसो मुन्धुम अनुसन्धान गर्दा त्यो लेलेप, साँगु, पिपुथाप, सोङसबु, युक्खाबु यिनीहरू मात्रै रहेछ उसको खेल्ने खेलो फड्को गर्ने ठाउँ।
हजुर, मैले अस्ति गएर मैले हेरेर आएँ, जम्मै हेरेर आएँ मैले। तपाईँले अहिले भन्दा म जम्मै त्यो देखिरहेको छु मैले।
त्यहाँ मात्रै मुन्धुमले समाज छ, खासै म त समात्दैन। अनि उसको जन्मिएको ठाउँ पनि यता थाप्लाङ फुक्को भन्ने अब कहाँनिर हो त्यहाँ भन्ने पाइन्छ।
हजुर।
अनि त्यहाँदेखि अब सावा युक्फुङ केम्बा भनेपछि अब सिकारी कुकुरहरूसित सिकार गर्नु गयो। जाँदाखेरि अब माथि फोसुलुङ फ्यामलुङमासँग भेट्यो। यासा खिरे खेद्दै खेद्दै लाँदाखेरि त्यो यासा खिरेले तान बुन्दै थियो अरे। त्यो दाजु फ्यामलुङमाको तान मुनि त्यो यासा खिरे लुक्यो। लुक्दाखेरि त्यो फ्यामलुङमाले त्यो तान बुन्ने थोलीले हिर्काएर मारिदियो र लुकायो अरे। उसको गुन्योले छोपिदियो अरे, लुकायो। अनि कुकुरहरू गएर त्यो कुकुरले त्यो सामसुम गएर थाहा पायो, ती रुङ्गेर छोडेन अरे। अनि त्यो सावा युक्फुङ केम्बा चाहिँ पर गएर एउटा ढुङ्गाको गाह्रो पर्खालमा यसो ढुकेर हेऱ्यो अरे, पक्कै मेरो सिकार त्यहाँ मारेर लुकायो त्यसले भनेर। अनि त्यो उसको नोकर्नीले थाहा पायो अरे, ए महारानी, पर एउटा राम्रो तँदेरी एउटा लुकेको छ, ऊ पर ढुङ्गामा यसो लुक्दै निस्किँदै हेर्दै हामीले छ, ए राम्रो तँदेरी हो भने बोला न भन्यो अरे। नराम्रो भने त नबोलाउने रहेछ, राम्रो तँदेरी हो भने बोला भने, राम्रो भनेर लु बोलाएर आयो होइन। तपाईँ को हो? आसाकुम आयाङगुम साने भनेको लिम्बू भाषा, आसाकुम तपाईँ को हो के हो भन्ने।
मुन्धुमे भाषामा।
आसाकुम आयाङगुम साने, म सावा युक्फुङ केम्बा हुँ, मेरो सिकार यसरी खेल्दै आएको, मेरो सिकार यहीँ हरायो भन्दाखेरि तपाईँको सिकार मैले देखिनँ, ढाँटिदियो अरे त्यहाँ। तर कुकुरले छोडेन, कुकुरले नछोडेपछि त कुकुरहरू पनि अघि भाग के के दिएर थुन्सेले छोपेको छ अरे। अनि त्यो सावा युक्फुङ केम्बाले सुसेलीबाट गर्दाखेरि अहिले पनि हाम्रो कुकुर जन्मिने बित्तिकै भन्दा त्यो कुरा बुझ्छ कुकुरले। त्यसकारणले त्यो सावा युक्फुङ केम्बाले सुसेलीबाट गर्दाखेरि कुकुर फातफुत निस्क्यो अरे। अनि त्यो स्याहारीले छोपेको सिकार खोदाले निकालिहाल्यो अरे। अनि त्यहाँदेखि त यही हो मेरो सिकार भने सिकार अब मिलिगयो, खायो, आप्लाङ चढायो, के के चढायो। अनि भरे अब खान्ते बिन्ते भएपछि मिलिहालिँदो रहेछ। अहिले पनि मान्छे जति बाजे पनि यस्तो भएपछि मिलिहालिँदो रहेछ। अनि मिलिहालेछ, भरे त साथी ती सुत्यो, भरे त त्यो फ्यामलुङमाले पनि उसको नोकरीले पनि दुइटैले सुई अनि घरभेनी बनाइराखेर साथी त्यो बिहान हुई उसको कुकुर लिएर गएछ। अनि फेरि यो तल मुकुमलुङमाकोमा पनि गएर उही त्यो सिकार पेङ्वाले मृगले त्यो टाङ मुनि बस्यो, उही त्यसलाई पनि मारेर उही लुकाइदियो। उही कुकुरहरूले त्यहाँ छोडेन, उही कुकुरहरूले छोडेन। कुकुर नछोडेपछि फेरि सिकारी सावा युक्फुङ केम्बा त्यहाँ पुग्यो। पुग्दाखेरि उही राम्रो तँदेरी बोला न भनेर त्यो लिङदाङ खेवाको आमा चाहिँ उही बोलाउने। अनि उही परिचय गर्दा म यस्तो यस्तो सिकार खेल्दै आएको, मेरो सिकार यहाँ हरायो भने तपाईँको सिकारलो थाहा पाएर भन्दा आफ्नै कुकुरहरूले अब छोड्दैन। नछोडेपछि त्यो उही निकाल्यो, निकालेपछि उही सिकार चढायो, के के चढायो, अनि उही खान्ते बिन्ते भयो फेरि। अनि मजत मिलिगयो, फेरि सुतेछ। फेरि ऊ त्यो दुईजनाले पनि नोकर्नी पनि मालिकनी दुइटैले बुढी बनाएछ साथीले। अनि दुई तिनीहरू पनि गर्भवती भयो।
माथिको थियामलुङमा र नोकर्नी पनि गर्भेनी भयो। अनि साथी त उही आफ्नै ठाउँमा उता खोङ्लिसो वेत्ताङको मिनु थोक्चोङ देम्पेतिर उही सिकार उसको कुकुर लिएर गएछ। अनि त्यहाँदेखि त बस्यो बस्यो र अब दुई चार पछि केही दिनपछि त अब अलिक टाढो जानु पर्यो सिकार खेल्नु माथि यो मोरिङला खारिङला पिपुथापदेखि माथि मोरिङला खारिङला थोक्चोङ तेम्पे भन्नेमा सिकार खेल्नु जानु, महाजङ्गल महाडाँडामा भन्ने सुरु गर्यो। सुरु गरेपछि उसको बुढीहरूले सातु सामल मागेछ, अलि दुई चार दिनमा आउँदिनँ कि भनेर। थियामलुङबाकोमा सातु सामल माग्दा तल मुकुमलुङमाले दिन्छ भने, मुकुमलुङमाले माग्दा उता तुसाङ योक्माले दिन्छ भने, तुसाङ योक्माले माग्दा सगेन योक्माले दिन्छ भने, मे एक सिंह आरिस गरागर गरेर सातु सामल बिना ऊ सिकारमा गयो अरे। अनि सिकारमा जाँदा सिकारमा गयो माथि मरिङला खारिङला तेम्पे थोक्चोङ तेम्पे कहिले थुक्पु तेम्पे के के पनि भन्छ, ठिकै छ। अनि त्यहाँ पनि येत्लाम्दो भन्ने त्यो चाहिँ यता यो के अरे चोटलुङ जाने येत्लाम्दो होइन, त्यो चाहिँ से सिकार भूत प्रेत हिँड्ने येत्लाम्दो रहेछ। त्यहाँ पनि येत्लाम्दै भन्छ। त्यो ठाउँमा गएर उही 8 दिन 9 दिनसम्म चाहिँ उही त्यो सातु सामल बेगर सिकार गर्नु गयो। 8-9 दिनसम्म चाहिँ बाँच्यो अरे। त्यो के अरे छोरा मान्छे चाहिँ भर्सकै 9 दिनसम्म चाहिँ बाँचिन्छ, केही नखाँदा पनि भन्ने मुन्धुम छ। तर त्यही सखुवाहरूले पाल्यो कि बा। अनि अब 9 दिनको बादमा त ऊ मरिगयो अरे। ऊ पनि मरिजाँदाखेरि चाहिँ अब बाघ भालुहरूले त खानु थाल्यो होला नि, खानु थाल्यो। अनि भिरमा सकेपछि खाइसकेपछि भिरमा मलसाप्रो गयो अरे आफ्नो भिरतिर। भालु जङ्गलमा पसिगयो, बाघ कहाँ कहाँ खोजी खानु गयो, मलसाप्रो उही ढुक्की खानु गयो। घर पालुवा कुकुर चाहिँ खोङ्लिसो वेत्ताङको उसको आमा बसेको ठाउँमा आयो अरे। लु बजु, तिम्रो छोरा सावा युक्पूङ केम्बा त उसको बुढीहरूले सातु सामल दिएन, खाली रित्तो सातु सामल बेगर सिकार खेल्नु गयो। 9 दिनको बादमा माथि मुरिङला खारिङला शिरमा थोक्चोङ देम्पे भन्ने ठाउँमा भोकले 9 दिनको बादमा मर्यो। अनि त्यो खबर दिनु आएको भन्यो। अनि लु उसो भने पक्कै हो, पक्कै हो। लु उसो भने तँ यो घर नछोडिकन यो घर रुख, म मेरो छोरा हेर्नु जान्छु है भनेर गयो अरे। जाँदाखेरि त अस्ति अब मरेर उसको मासुहरू त कत्रा कुत्रो खाइहाल्यो बाघ भालुहरूले, मलसाप्रो के केहरूले। अनि अब रुँदै अब वरदान जस्तो श्राप जस्तो भन्यो अरे, छोरा अघि तँ यसरी सिकारी कर्म काम नगर भन्दाखेरि सुन्यौ न, अब यसरी सिकार खेल्नु भनेको राम्रो होइन भन्ने मैले भनेको हो। अब तेरो दाजु पनि छैन, तेरो बाबु पनि छैन, म मात्रै आमा यसरी बिजोग बनाइस्। अब तिम्रो बुढीहरूले आरिस गारागर तिङदिङ नाहे मेयुक्सिङाङको नागे मेत्या जसक्काङगे मेम्ब्रेन अम्बाला यसरी जसकले लामगे बत्ते आला यसरी अकाल हिसाबले मृत्यु भयो। त्यस कारणले तेरो सन्तानहरू पछिबाट लुङथुङका यी मेबोङलहरू भनेर श्राप दियो अरे। लुङथुङका यी भनेको हाड फोडवा काम गरोस्, लुङथुङका यी मेबोङल तेरो छोराहरू, तेरो बुहारी, के अरे बुहारीहरू, त्यस्तो बुहारीबाट जन्मेको सन्तानहरू लुङथुङका यी मेबोङल। अब तँ पनि पछि मेन्छाम याप्मी मेबोङ अथवा मानिसको सृष्टि हुँदाखेरि आँखी दाही हुनु, सावै हाङरकोमा दाहीको रूपमा निस्किनु, उनीहरूले सत्कार गर्यो भने उनीहरूले फलुभाव दिनु, उनीहरूले हेप्यो भने नष्ट गरिदिनु भनेर श्राप दियो। अनि तेरो तुतुरी चाहिँ सुठुनी होस्, त्यस्तै छ है मुन्धुम होस्, तेरो त्यो तुरीको भुत्लार चाहिँ सिलिङबा लिङ्ल, तेरो यो मुखको जुङ्गार चाहिँ युक्मिबा लिङ्ल, तेरो कान चाहिँ सिङ्गे घोक्पा पुङ्ल, तेरो आन्द्रा चाहिँ सिङ्गे फम्बा पुङ्ल, तेरो हाड चाहिँ पत्थर याक्पे लुङबे पुङ्ल, गेहीबोन सेलुङ लुङबा पुङ्ल, केमिक केमिक चेम्पु पुङ्ल, केन हिबेन लङलेवा हि तागरा निङवा पुङ्ल, केथकेकमा इकपोक्ला सुसुबा केथकेक मुरिया पोङल भनेर वरदान दियो अरे। अनि यसरी पछि सावा याहाङहरूले दाहीको रूपमा यचिरी लामदोमा आँखी दाहीको रूपमा तिमीलाई पूजा गरियोस्, नभए दाही त्यो याहाङहरूलाई लागोस् भन्नेहरूले श्राप जस्तो आशीर्वाद हो कि वरदान दिएर ऊ पनि यता घरतिर आइगयो र माङयोक भन्ने कहाँ त्यहाँ छ अरे, अहिले पनि कुन ठाउँमा छ माङयोक भन्ने ओडार, निङघुरी yok पनि भन्छ। त्यसमा गएर अल्बी, उसको नाम चाहिँ खिजोरा लुप्लिङ हाङमा बन्यो भन्ने छ। ल, यो मुन्धुम गरिब गरिब यहीँ नै छट्याइदिउँ। धन्यवाद।
लु, धन्यवाद। सेवारो।
सेवा।
आजको प्रोग्रामबाट यो Global Network YouTube channel हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो Global Network YouTube च्यानललाई लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्न चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईंहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्न सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।